सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जति सोच गर्नुभएको थियो सबै पुरा भए कि भएनन्? र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् र यो आर्थिक वर्षमा डिभिजन वन कार्यालय कसरी अगाडि बढ्छ?
समग्रमा अघिल्लो गत आर्थिक वर्षमा हामीले आशातीत सफलता प्राप्त गरेका छौँ। भारित र भौतिक प्रगति झन्डै 90%कै हाराहारीमा छ। मुख्य रूपले डिभिजन वन कार्यालयले वन, वन्यजन्तु, जलाधार र समग्र जैविक विविधताको संरक्षण र व्यवस्थापनमा काम गर्ने हुनाले हाम्रो अहिलेको वर्षको कार्यक्रमहरू पनि यो वन, वातावरण, वनस्पति, जलाधार संरक्षण र खास गरेर यो बर्दिया जिल्लामा चाहिँ वन्यजन्तुको लागि पनि यो विशेष जिल्ला भएको हुनाले वन्यजन्तु व्यवस्थापनलाई समेत फोकस गरेर हामीले यो आर्थिक वर्षमा पनि कार्यक्रमहरू समग्रमा सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ र वार्षिक रूपमा हामीले यसभित्र सामुदायिक वनतर्फका कार्यक्रमहरू, वन्यजन्तुलाई व्यवस्थापन गर्ने कार्यक्रमहरू जोडेर सँगसँगै हामीले लिएर अगाडि जाने हामीले अहिले हाम्रो कार्यक्रम छ।
सर, बर्दियामा बर्दिया राष्ट्रिय निकुञ्ज पनि रहेको छ, त्यस कारणले गर्दा तपाईँहरूलाई जति लोड पर्नुपर्ने हो त्यो परेको छैन, सहजै छ काम गर्न भन्ने कुरा मान्नुहुन्छ?
वास्तवमा यो एकदमै समसामयिक प्रश्न यहाँले राख्नु भएको छ। वास्तवमा हेर्नुहोस्, समग्र यो डिभिजन वन कार्यालयहरूमध्ये बर्दिया जिल्ला यो वन्यजन्तुको एक किसिमले राजधानी नै मानिन्छ। खास गरेर यहाँले भने जस्तै बर्दिया राष्ट्रिय निकुञ्ज उत्तरतर्फ रहेको छ भने दक्षिणतर्फ इन्डियाको कतर्निया घाट वाइल्ड लाइफ सेन्चुरी छ र यो बिचको डिभिजन वन कार्यालयको क्षेत्रमा जुन खाता जैविक मार्ग भन्ने छ, यही जैविक मार्ग भएर खास गरेर यो पृथ्वीका अत्यन्त महत्त्वपूर्ण भाइटल यो बायोलोजिकल एसेट भन्छौँ, यो जैविक सम्पत्ति हात्ती, बाघ र गैँडा जस्ता या ठुला प्रजातिका चाहिँ जनावरहरूले चाहिँ फ्रिक्वेन्टली चाहिँ यही खाता जैविक मार्ग भएर ओहोरदोहोर गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि यो जैविक मार्ग भएको कारणले बर्दिया, समग्र बर्दिया जिल्लाको चाहिँ नाम अगाडि आइरहेको हुन्छ। एकातिर महत्त्वपूर्ण जैविक सम्पत्ति बर्दियामा उल्लेख्य रूपमा चाहिँ पाइन्छ भने यही सँगसँगै जुन अहिले विश्वव्यापी रूपमा देखिएको मानव र वन्यजन्तु बिचको द्वन्द्वका घटनाहरू पनि सँगसँगै गइरहेको हुनाले वास्तवमा यो अहिले अवसरको सँगसँगै एउटा ठुलो चुनौतीको रूपमा पनि देखा परिरहेको छ। खास गरेर मैले भन्न खोजेको वन्यजन्तुबाट हुने मानवीय क्षति, पशुधनको क्षति, अन्नबालीको क्षति, भौतिक संरचनामा हुने जुन किसिमको यो क्षतिको यो घटनाहरू अहिले बारम्बार घटिरहेको छ, यो चाहिँ यसलाई व्यवस्थापन गर्ने कुराहरू चाहिँ डिभिजन वन कार्यालयको मुख्य चुनौतीको रूपमा चाहिँ अहिले हामीले महसुस गरिरहेको छौँ र हामीले फिल गरिरहेको विषय पनि यही नै हो।
तपाईँ यहाँ आएर काम गरिरहेको 2 वर्षभन्दा धेरै भइसकेको अवस्था हो। यो 2 वर्षको अन्तरालमा तपाईँले सबै सरकारवाला निकायको तर्फदेखि भएका सहयोगहरू तपाईँलाई के, समन्वय सहकार्यका कुराहरू के त?
एकदमै यो प्रश्न पनि एकदमै समसामयिक प्रश्न यहाँले राख्नुभयो। खास गरेर सङ्घीयताको जुन प्र्याक्टिस पश्चात यो तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार नै समग्र यो वन, वन्यजन्तु, वातावरण, जलाधार र समग्र जैवविविधताको संरक्षणमा समन्वयात्मक ढङ्गले अगाडि बढ्ने कुराहरू प्रष्ट छ। यो सबै तिनै तहको सरकारको आपसी समन्वय सहकार्यबाट नै हामीले लिएको लक्ष्यलाई हामीले पुरा गर्ने हो। यहाँले भनेको जस्तै कतिपय अब वन वन्यजन्तुसँग जोडिएका विषयहरू प्रदेश सरकारको आफ्नै ऐन नियमहरू छ, सङ्घीय सरकारको आफ्नै ऐन नियमहरू छ र खास गरेर स्थानीय सरकारको पनि आफ्नै किसिमका ऐन नियमहरू छ। यिनीहरू बिचमा एक किसिमको समन्वयात्मक ढङ्गले अगाडि बढ्ने कुराहरू एकातिर हेर्दा कतिपय विषयमा चुनौतीपूर्ण नै देखिन्छ। यहाँले भनेको जस्तै अहिले स्थानीय स्तरमा स्थानीय सरकारहरू खास गरेर विकास निर्माणको काममा चाहिँ अगाडि बढ्ने जमर्को गरिरहनु भएको छ भनेदेखि वनको विषय हरेक विकास निर्माणको विषयमा वनका ऐन नियमहरू चाहिँ देखिन्छ। अब अवरोधको रूपमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई देखाइरहनुहुन्छ। तर यो भन्दैमा मैले भन्न खोजेको कुरो चाहिँ अहिले यो सङ्घीयता पश्चात हाम्रा कतिपय ऐन नियमहरू, नीतिहरूलाई चाहिँ हामीले रिभाइज पनि गर्नुपर्ने मैले देखेको छु। मैले खास गरेर वन्यजन्तुको विषयमा स्थानीय सरकारको धेरै चाहिँ साथ र सहयोग बिना यसलाई व्यवस्थापन गर्ने कुराहरू प्राय कठिन हुन्छ। यो 2 वर्षको अनुभवले पनि त्यही भनेको छ। त्यसले गर्दाखेरि समग्र वन्यजन्तुको विषय र वन संरक्षणको विषयलाई स्थानीय सरकारसँग अहिलेका कतिपय पोलिसीहरूले हामीलाई सहकार्य गर्न हामीलाई प्रेरित गरेको छ र निर्देशित पनि गरेको छ। यो सन्दर्भमा हामी कार्यक्रमहरू बनाएर समन्वयात्मक ढङ्गले हामी अगाडि बढिरहेको छौँ। यहाँले भने जस्तै अहिले हामी यो डिभिजन वन कार्यालय प्रदेश सरकार मातहतमा कार्यरत छौँ र धेरै विषयहरू वनका विषयहरू सङ्घीय सरकारसँग पनि जोडिएर आउँछन् र ग्रासरुटमा बस्ने उपभोक्ताहरू जुन सामुदायिक वनका उपभोक्ताहरू छन्, स्थानीय जनताहरू छन्, सेवाग्राहीहरू छन्, उनीहरूको चाहिँ समस्याहरू चाहिँ स्थानीय तहसँग बढी चाहिँ जोडिएर आउने विषय भएको हुनाले हाम्रो समग्र पोलिसीमा एक फेर रिभाइज र रिभ्यू चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ यस निकायको डिभिजनल प्रमुख हुनुहुन्छ। बेला बखतमा आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के हुन् र आर्थिक पारदर्शिता र सुशासन कायमका लागि के गर्नुभएको छ?
वास्तवमा हामीले हाम्रो टिममा हाम्रो मासिक रूपमा हुने हाम्रो बैठकहरूमादेखि लिएर हामीले यो पारदर्शिताको सन्दर्भमा स्थानीय जनतासँग हामीले सहकार्य गर्ने हुनाले त्यसमा चाहिँ खरो उत्रिन चाहिँ मैले निर्देशन गरेको छु र जुन किसिमको यो अरू चाहिँ भ्रष्टाचारजन्य व्यवहारलाई चाहिँ शून्य सहनशीलताको नीति लिएर हामीले काम गरिरहेको छौँ। मलाई लाग्छ बेला बेलामा हामीले आफ्नो बारेमा स्वमूल्याङ्कन पनि हामीले गरिरहेको हुन्छौँ। खास गरेर हाम्रा सेवाग्राहीहरू हामीसँग सन्तुष्ट भएको हामीले पाएको छौँ र कुनै पनि हाम्रा कार्यालयका साथीहरूबाट भएका कमी कमजोरीको तत्काल मैले कुनै जानकारी पाउँदाखेरि इन्स्ट्यान्टली तिनीहरूलाई चाहिँ जुन व्यवस्था छ, कारवाही गर्ने व्यवस्था, त्यसलाई कारवाही प्रक्रिया अगाडि बढाउन कुनै कसुर बाँकी राख्दैनौँ। तर यो 2 वर्षको कार्यकालमा त्यस्ता घटनाहरू अहिलेसम्म कुनै घटेको छैन र जनसाधारण र सर्वसाधारणबाट र स्थानीय उपभोक्ताहरूबाट चाहिँ हामीलाई त्यस्तो किसिमको गुनासोहरू पनि हामीलाई प्राप्त भएको छैन। अब हाम्रो एउटा मोडल नै हामी समुदायमा आधारित वन व्यवस्थापनको अभ्यास गर्ने भएको हुनाले समुदायको हरेक कार्यक्रमहरूमा हाम्रो समन्वय छ, हाम्रो सहकार्य छ। त्यसले गर्दाखेरि पनि हामी जनतासँग नै हाम्रो कार्यक्रमहरू जोडेर हामी जाने हुनाले पनि हामी जनतासँग धेरै नजिक छौँ।
अन्तमा सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ प्रमुखको नाताले बर्दियावासी जनसमुदायलाई?
वास्तवमा यो मैले अघि नै यहाँलाई भनेको जस्तै वन संरक्षण, वन व्यवस्थापन र वन्यजन्तुको व्यवस्थापन गर्ने काम अहिलेको यो बदलिँदो स्थितिमा एकदमै चुनौतीपूर्ण छ। डिभिजन वन कार्यालयले एउटा सरकारको प्रतिनिधि भएर मात्रै अगाडि बढ्ने हो, यहाँहरूको साथ सहयोग चाहिन्छ। जसरी मिडियाको साथीहरूले हामीले हरेक कुरामा सहयोग गर्नुभएको छ, अरू स्थानीय सरोकारवालाहरू, स्थानीय सरकारसँग हामी हातेमालो गर्न चाहन्छौँ र समग्र सबैको प्रयासबाट यो वन संरक्षण र वन्यजन्तुको व्यवस्थापनको कामलाई हामीले सफलतापूर्वक टुङ्ग्याउन सक्छौँ जस्तो मलाई लाग्छ। सबैसँग डिभिजन वन कार्यालयसँग हातेमालो गर्न पनि म मिडिया मार्फत विनम्रता साथ हार्दिक अनुरोध गर्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस् हस्, thank you sir.